नमस्कार, म पूर्ण, हाम्रो गाउँ र घर युट्युब च्यानलमा। मंगलसेन नगरपालिका वडा नम्बर 3 मा रहेको धार्मिक पर्यटकीय क्षेत्र कुटीमा शिव पुराण महायज्ञ आजबाट लागेको छ। नर्मदेश्वर शिवालय क्षेत्र विकास समिति मंगलसेन 3 को आयोजनामा महायज्ञको आयोजना गरिएको हो। धार्मिक तथा पर्यटकीय क्षेत्र कुटीको प्रसार प्रसार गर्ने, यहाँका नागरिकलाई धार्मिक ज्ञान प्रदान गर्ने र शिवालय क्षेत्रलाई धामको रूपमा विकास गर्ने लगायतका उद्देश्य राखी शिव पुराण महायज्ञको आयोजना गरिएको मूल आयोजक समितिले जनाएको छ। आर्थिक समिति संयोजक ब्रिकेश सिंह बोगटीले महायज्ञमा करिब 12 लाख जति खर्च हुने र 20 लाख आम्दानी गर्ने लक्ष्य राखिएको बताउनुभयो। महायज्ञबाट सङ्कलित रकम यस क्षेत्रको विकासमा खर्च गरिने र विशेष गरी ज्येष्ठ नागरिकहरूको मिलन केन्द्रको रूपमा विकास गर्ने आफ्नो लक्ष्य रहेको जानकारी गराउनु भएको थियो। यो क्षेत्र धार्मिक पर्यटनका हिसाबले पनि ठूलो सम्भावना बोकेको स्थल भएकाले राम्रो कामको सुरुवात गरेको खण्डमा अन्य निकायबाट पनि विकासका लागि स्रोत आउन सक्ने बताउनुभयो। सोही अवसरमा बोल्दै महात्मा धर्मानन्द उपाध्याय गिरीले यो क्षेत्र धेरै हिसाबले सम्भावना बोकेको क्षेत्र भएकाले यसको विकास भएको खण्डमा यहाँका धेरै नागरिकहरू रोजगारसँग जोडिने विश्वास व्यक्त गर्नुभएको छ। अहिले मान्छेहरू धार्मिक ज्ञानको अभाव धेरै कुकर्म गरिरहेकाले उनीहरूलाई धार्मिक ज्ञान प्रदान गरिने, खुसी र शान्त समाज बनाउने उद्देश्य रहेको बताउनुभयो। आज मान्छे धार्मिक ज्ञानको अभावले भोलि पापी बन्दै गए भन्दै सामाजिक विकृति विसङ्गति अन्त्य गर्न महायज्ञले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। आज 19 गते सुरु भएको महायज्ञ 29 गतेसम्म सञ्चालन हुनेछ। महायज्ञको आज दिउँसो 1 बजे कलश यात्रा निकालिएको र आजै मंगलसेन नगरपालिकाका प्रमुख पदमबहादुर बोहराले उद्घाटन गरेको छ। शिव पुराण महायज्ञमा प्रमुख कथावाचक पण्डित मदनराज उपाध्याय हुनुहुन्छ।